साथीहरू, म तपाईहरुलाई आज यो arithmetic mean from the distribution by step deviation method, यो स्टेप डेभिएसन मेथडले मिन निकाल्न सिकाउन गइरहेको छु। स्टेप डेभिएसन मेथड भनेको चाहिँ सर्टकट मेथड जस्तै हो, तर सर्टकट मेथडमा हामीले चेन्ज अफ ओरिजिन मात्रै गर्छौँ, केही कुराहरूलाई घटाएर भनेको एजुम मिनलाई घटाएर मात्रै निकाल्छौँ भने यसमा चाहिँ क्लास विड्थलाई हामी क्लास विड्थले डिभाइड पनि गरेर क्यालकुलेसन गर्छौँ, त्यसलाई हामी स्टेप डेभिएसन मेथड भन्छौँ। आउनुहोस् यसको सोलुसन हेरौँ। सोलुसन यहाँ हामीलाई प्रोडक्सन इन एम टन भनेको छ, यो भनेको मेट्रिक टन हो। मेट्रिक टन रेन्जमा दिएको छ, 0 देखि 10 मेट्रिक टन, 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50 भनेर हामीलाई मेट्रिक टन चाहिँ केमा रेन्जमा दिएको छ। हामी प्रोडक्सन भनौँ ल, प्रोडक्सन भनौँ, प्रोडक्सन मेट्रिक टनमा हो, मैले मेट्रिक टन लेखिनँ। 0 to 10, 10 to 20, 20 to 30, 30 to 40 र 40 टु 50 भनेर हामीलाई प्रोडक्सन दिएको छ यहाँ। त्यसपछि प्रोडक्सन निकालिसकेपछि हामीले चाहिँ यसमा एक्स निकाल्नुपर्ने हुन्छ। एक्स भनेको यसको मिड भ्यालु हो। मिड भ्यालु निकाल्नलाई चाहिँ हामीले मिड भ्यालु यसलाई हामी एक्स भनेर डिनोट गरिदिउँ। 0 देखि 10 मा मिड भ्यालु भनेको 5 हो, 5 पर्छ। अथवा तपाईलाई मिड भ्यालु कसरी निकाल्ने भन्ने कन्फ्युज हुन्छ भने लास्टको भ्यालु प्लस सुरुको भ्यालु डिभाइड बाई 2 गऱ्यो भने त्यसको मिड भ्यालु आउँछ। अब 10 प्लस 20 भनेको 20 प्लस 10 भनेको 30, 30 डिभाइड बाई 2 गऱ्यो भने 15 आउँछ। हो, यसरी आउने हो मिड भ्यालु 15। यो भनेको 25, 32, यो भनेको कति, 30 देखि 40 मा कति, 5, 15, 25, 35 र 45। यसरी 10 10 को ग्यापमा छ। हेर्नुहोस् त, 0 देखि 10 भनेको 10 को ग्याप, 10 देखि 20 भनेको 10 को ग्याप, 20 देखि 30 10 को ग्याप, 10 को ग्याप, 10 को ग्याप। यहाँ जति ग्याप भयो हाम्रो मिड भ्यालुमा पनि त्यति नै ग्याप हुन्छ। हेर्नु है, 5 देखि 15 सम्म 10 को ग्याप, 15 देखि 25 सम्म 10 को ग्याप, 25 देखि 35 10 को ग्याप, 35 देखि 45 सम्म के त 10 को ग्याप। अब हामीले यो स्टेप डेभिएसन मेथड गर्दाखेरि चाहिँ d equal to x minus a divide by h गर्छौँ, x minus a divide by h गर्छौँ। यहाँ a भनेको चाहिँ एज्युम मिन हो, where a is equal to assume mean, x minus a। Assume mean भनेको चाहिँ हामीले x भ्यालुहरू मध्येबाटै, अब यसलाई प्राय हामी d dash पनि लेखिराखेका हुन्छौँ। यो d dash भनेको चाहिँ हामीले स्टेप डेभिएसन मेथडमा changing origin and scale both गरेको हो भनेर बुझ्छौँ। हेर्नु है त, यो ओरिजिन एन्ड स्केल भनेको के हो भने हाम्रो ओरिजिनल भ्यालुमा अब्जर्भ भ्यालु पनि भन्छौँ हामी यसलाई उता रिग्रेसनको टर्ममा। यहाँ भनेको एक्स भनेको ओरिजिनल भ्यालु, ओरिजिनल भ्यालुमा कुनै पनि एउटा क्वान्टिटी ए भन्ने क्वान्टिटी हामीले एज्युम गरेको मिन हो। मिन भनेको हामी बिचतिरको कुनै एउटा भ्यालु हो भनेर सपोज गर्छौँ। कुनै पनि ओरिजिनल भ्यालुमा केही क्वान्टिटीहरू घटायो भने त्यसलाई भन्छौँ हामी चेन्जिङ ओरिजिन, ओरिजिन चेन्ज गरेको। अब त्यो ओरिजिनल भ्यालुलाई केही कुराले डिभाइड गर्यो भने त्यसलाई भन्छौँ बाई चेन्जिङ स्केल है त। यहाँनिर माइनस पनि गरियो डिभाइड पनि गरियो भनेपछि दुइटै change of origin and scale both गरेको भएर हामीले यसलाई स्टेप डेभिएसन मेथड भनिएको, यसमा डी ड्यास लेखिन्छ। अब x minus a divide by h, हेर्नु है त, एक्स भनेको 5 हो, 15 हो, 25 हो होइन। 5 माइनस लेट, ल यहाँ माथि लेट गर्दा पनि हुन्छ, let a is equal to कति त, हामी बिचतिरको भ्यालु भनेर सपोज गर्छौँ। ल मानौ यो भ्यालु 25 भनेको हाम्रो के हो त, यो एज्युम मिन हो। अब 25 को सिधामा जहिले पनि के आउँछ, 0 आउँछ। यो कुरा विचार गर्ने, किन 25 माइनस 25 हुन जान्छ नि त। 25 माइनस 25 अब 0 हुने बित्तिकै 0 भएपछि जेले भाग गरे पनि 0 नै आयो। अब त्योभन्दा माथिको भ्यालु भनेको सुरुदेखि नै गर्दा पनि हुन्छ, तर यहाँनिर 0 आएपछि हाम्रो 15, हेर्नुहोस् है, 15 माइनस 25 भनेको 10 भयो। 15 माइनस 25 भनेको कति भयो, 10 भयो। डिभाइड बाई एच, एच भनेको क्लास विड्थ कति छ हाम्रो, क्लास विड्थ भनेको के छ त 10 10 को छ। क्लास विड्थ भनेको चाहिँ यो हो कि ग्याप कति छ, 0 देखि 10 सम्म 10 को ग्याप, 10 देखि 20 सम्म 20 को ग्याप, 20 देखि 30 सम्म 10 को ग्याप भनेको हरेक इन्टरभलमा हाम्रो के छ, इन्टरभलको लेन्थ भनेको चाहिँ 10 छ।
त्यो भएपछि -10 डिभाइड बाई 10 गर्दा कति आउँछ? -1, 5मा -2 आउँछ। त्यसै गरी अब हाम्रो इन्टरभल इक्वल भएको केसमा चाहिँ के हुन्छ त? 1 2, यसरी लेख्दा पनि हुन्छ। तपाईँ क्यालकुलेसन गरेर हेर्नुहोस्, यहाँनिर 1 आउँछ, यहाँनिर 2। सजिलो सर्टकट ट्रिक हो है यो। यदि हामीले एजुम मिन लिएको भ्यालुमा 0 निकाल्छौँ र माथि तल इक्वल इन्टरभल छ, ग्याप इक्वल छ भने -1 -2, माथि जति आउँछ त्यति तल पोजिटिभमा भ्यालु आउँछ। अब त्यसपछि हामीले एफडी ड्यास गर्नुपर्ने हुन्छ। एफडी ड्यास भनेको के हो? अलि बाङ्गो भयो मेरो। एफडी ड्यास भनेको के हो? एफडी ड्यास भनेको फ्रिक्वेन्सीलाई डी ड्यास भन्ने कोलमसँग मल्टिप्लाई गर्ने हो। फ्रिक्वेन्सी कहाँ छ? फ्रिक्वेन्सी त हामीले लेखेकै रहन्छ हैन। यहाँनिर सुरुमा फ्रिक्वेन्सी लेखौँ। फ्रिक्वेन्सी भनेको कति छ? 5 छ, यो भनेको 8 हो, यो भनेको 15 हो, 5 8 15 अनि 16 र 6 है। अब यो सिधा सिधा लेख्नुपर्ने हुन्छ। यो भनेको -1 हो, यो भनेको 0 हो। ल सिधा सिधा लेख्ने है त। 2। अब चाहिँ हामीले के निकाल्ने? FD dash. अब यो तपाईहरुले नर्मल्ली यो एफलाई अगाडिपट्टि पनि लेखिराख्नु भएको हुनसक्छ हैन। एफ किन पछाडि लेखेको भन्ने कुरा होला। एफलाई जहाँ लेखे पनि हुन्छ। हामीले सुरुमा यो प्रोडक्सनको मिड भ्यालु निकाल्यौँ, मिड भ्यालुबाट त्यसैको डेभिएसन निकाल्यौँ, अनि फ्रिक्वेन्सी लेख्यौँ, अनि फ्रिक्वेन्सी र डीलाई मल्टिप्लाई गऱ्यौँ। यो दुईटा कोलम सँगै भएपछि हामीलाई के हुन्छ त? यो मल्टिप्लाई गर्न सजिलो हुन्छ है त। 5 दुना कति भयो? 10, 8 एकान या माइनस माइनस 8। अब 0 र 15 गर्दा 0, 16 इन्टु 1 16, 6 इन्टु 2 12। अब हामीलाई चाहिने कुरा भनेको क्वान्टिटी भनेको के के हो? एफको सम जसलाई हामी एन भन्छौँ र समेसन एफ डी ड्यास, यो दुईटा प्यारामिटरहरू हामीलाई चाहिन्छ। हेर्नुहोस् है त एन कति छ। अब ठुलो ठुलो पहिले जोड्दा हामीलाई सजिलो हुन्छ। 15 र 16ले 31, 31 र 6ले अथवा 8 जोडौँ, जसरी जोडे पनि हुन्छ। 15 दुना 30, 1 31, 31 र 6ले 37, 37 र 8ले 38, 39, 40, 41, 42, 43, 44, 45, यो 45 5ले 50, यो कति आयो त? एन 50 आयो। अब एफडी ड्यास त सानो सानो आएको छ हैन। -10 -8 कति भयो? -18 भयो हैन। 16 र 12ले 12 दुना 24, 25 26 27 28 भयो। हेर्नुहोस् त 28 प्लस 28 माइनस 18, 18 10ले 28 भनेपछि कति आयो? प्लस 10 आयो है, प्लस 10 आयो। अब हामीले मिन निकाल्नु पर्यो। यति टेबलको काम सकिएपछि अब हामीलाई चाहिने प्यारामिटर भनेको यो, यो र एजुम मिनको भ्यालु हो है त। मैले यो टेबल एकछिन मेटेँ। Now we have arithmetic mean भनेको छ हामीलाई। Arithmetic mean bar x, mean bar x is equal to a plus summation f d dash divide by n into h। यो फर्मुला चाहिँ तपाईहरुले याद गर्नुपर्ने हुन्छ। A is equal to assume mean, f d dash भनेको त्यही हो, समेसन एफ डी ड्यास, n भनेको यही हो, h भनेको के हो त? यसलाई हामी स्केल फ्याक्टर पनि भन्छौँ। स्केल फ्याक्टर भनेको क्लास विड्थ हो। क्लास विड्थ हाम्रो कति छ? एच is equal to कति छ? 10 छ है त। ए भनेको कति भयो? 25 प्लस समेसन एफडी ड्यास भनेको हाम्रो प्लस 10 छ, डिभाइड बाई एन भनेको कति छ? 50 इन्टु एच भनेको कति छ अरे हाम्रो? 10, 10 को के छ त? ग्याप छ है त। अब सिम्प्लिफाई गर्नको लागि 0 0 क्यान्सल गरिदिएँ मैले। यो भनेको 25 प्लस 10 डिभाइड बाई 5, 5 दुना 10 भनेको 2, भनेको यो कति आयो त? 25 प्लस 2 ले 27। अब हेर्नुहोस् है त, यो भनेको मिनको भ्यालु आयो, देयरफोर आरएक्स is equal to यति आउँछ। अब हामीले अघि एजुम गरेको मिन कति हो? 25 थियो। अहिले हामीले निकालेको मिन कति आयो? 27 आयो। भनेको बिचतिरकै भ्यालुको पेरिफेरीमा मिन आउने रहेछ नि त हैन। यसरी हामीले एजुम गर्दाखेरि पनि बिचतिरकै भ्यालु एजुम गर्नुपर्छ भनेको मिनिङ चाहिँ त्यही हो। लगभग बिचैतिरको भ्यालु मिन हुन्छ कि बिचतिरको भ्यालु। यो भनेको एजुम मिन थियो, एजुम्ड मिन हो हैन।
अब यो हाम्रो एक्चुअल मिन चाहिँ, एक्ज्याक्ट मिन चाहिँ कति आयो त? 27 आयो। यसरी गर्नुपर्छ। हस्, thank you.